अरबका है, अरबका मात्रै, यी करोडका झारेपाते छोडिदिनुहोस् है। कसले घर बनायो, कसले जग्गा किन्यो, कसले दुईटा स्वास्नी बिहे गर्यो, त्यता नजाउँ, अरब अरबका कुरा गरौँ है। अब त तपाईँको प्रत्येक गाउँपालिकामा एउटा जेल बनाउनु पर्ने भयो। पालै पालो ल्याएर यहाँ टुनी खेलमा छ नि, एउटा अन्डर प्यान्ट मात्रै स्वास्नी सुत्तलाई ल्याउने, लोग्ने र स्वास्नी छोराछोरीलाई नछुनी, लोग्ने स्वास्नीलाई ल्याएर पालै पालो यहाँ खुल्ला मञ्चको त जहाँ भाषण गर्थे नि झुक्क्याएर झुट्टा भाषण दिन्थे नि, त्यही ठाउँमा चिनी र मह बाटोमा टन्नै होइन खर्कुलोमा के घोल्ने, चिनी र मह राखेर त्यहाँ राख्ने होइन, 35 दिन राख्ने, केही खान नदिकन सुकाई सुकाई कुकुरलाई टोकेर मार्नुपर्छ यी गद्दारहरूलाई।
दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनैतिक विश्लेषक डाक्टर हिरालाल भुजेल सर हुनुहुन्छ। यस समय देशमा भ्रष्टाचारको व्यापक एउटा काण्ड चर्चामा छ, जो देशका उपल्लो तहका राजनीतिज्ञदेखि प्रशासनका प्रमुखहरू संलग्न भएको विषय प्रहरीले सङ्गठित अपराध अन्तर्गत यो ठगी मुद्दालाई अनुसन्धान अगाडि बढाइरहेको छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। यसकारण पनि तपाईसँगको आजको अन्तर्वार्ता विशेष रहनेछ। तपाईँ तमाम राजनीतिक गतिविधिहरूलाई नजिकबाट निहालेर हेरिरहनु भएको व्यक्तित्व र राजनीतिसँग कुनै कालखण्डमा नजिकै रहेर खेल्नु भएको भनौँ या काम गर्नुभएको व्यक्तित्व। आज हामी सिधा प्रश्न गर्नेछौँ र सोही अनुसारको जवाफ यहाँबाट अपेक्षा राख्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हामीले पृष्ठभूमिमा भन्यौँ, भुटानी शरणार्थीसँग सम्बन्धित यो सङ्गठित अपराधको पृष्ठभूमि र यसको फैलावट कहाँसम्म छ विस्तृतमा बताइदिनुहोस् न।
तपाईँलाई अलिकति म पनि पृष्ठभूमि बाँधेर भनौँ, प्रश्नको लागि धन्यवाद। सायद हाम्रै भुल थियो, सायद हाम्रै भुल थियो बालुवा पेलेर तेलको आशा गर्नु। सायद हाम्रै भुल थियो बालुवा पेलेर तेलको आशा गर्नु। सायद हाम्रै भुल थियो पाकेको मकै बालीमा बाँदरलाई गोठालो राख्नु। नम्बर वाइज सुन्दै जानुहोस् है त, भाष्यमा बुझ्नुहोस्। स्वास्नीहरूले चलाएको देश, त्यो स्वास्नीको छोराले गुन्डा राज चलाएको देश। शेरबहादुर देउवाको छोरा भन्नुहोस्, रामबहादुर थापा बादलको छोरा भन्नुहोस्, उपराष्ट्रपतिको छोरा भन्नुहोस्, तोपबहादुर रायमाझीको छोरा भन्नुहोस्। अब तपाईँ यहाँ हेर्दै जानुहोस्, म 33 सालदेखि कम्युनिस्टको आन्दोलन गरेको मान्छे, माओवादीले 10 वर्ष जनयुद्ध गर्यो एउटा पाटो रहला, त्यसको पनि सहभागी मान्छे म। यी त देश लुट्न आएका लुटेर पो भए। फेरि सबै नेतृत्व गर्ने नेतालाई यसरी भनी भने न्याय नहोला। मदन भण्डारी पनि थिए यहाँ, त्यस्तै तपाईँको मनमोहन अधिकारी पनि थिए यहाँ, लगायत ऐजन बमोजिम लाखौँमा त्यस्तो नेताहरू थिए, दिग्गज दिग्गज जो राष्ट्र प्रेमी नेताहरू थिए, ती अहिले पलायन भए। किन भए? त्यो भ्रष्टाचारमा संलग्न हुन चाहेनन्, संसदीय व्यवस्था मान्न चाहेनन्। त्यस्तै नेता छन् एकजना मसँग राजनीति गरेका। अहिलेका यी त सबै ठेट्ना हुन्। दोलखा जिल्लामा एकजना व्यक्ति हुनुहुन्छ, मैले चिनेको है, अरू अरू चिनेको होला, ती नेता हुन् इन्द्र बहादुर खड्का। तिनले चुनाव जिते पञ्चायती कालमै, उतिखेरै यो संसदीय व्यवस्था म मान्दिनँ, यो खोलोरेको कम्युनिस्ट हो भनेर उतिखेरै राजीनामा दिएका हुन्। अहिले पनि गाई पालेर बसेकै छन्, अहिले पनि छँदैछन् ती। अब अर्को फेस्तामा जाउँ भनी मैले यो स्वास्नीहरूले चलाएको देश, अब भ्रष्टाचार कति हुन्छ कति। सुरुमा यो के भनौँ भने यो भ्रष्टाचार गर्ने नेताहरूको हामीले कानुनै त्यस्तो बनायौँ कि भ्रष्टाचार गर्ने। यो निर्वाचन प्रणाली खारेज हुनु पर्यो। निर्वाचन एकदमै महँगो भयो र नेताहरूलाई भ्रष्टाचार गर्नलाई बाध्य भए। संसदलाई मन्त्री नबनाउने कानुन बनाउनुहोस् त। यो संविधान संशोधन गर्नु पर्यो अब प्रचण्डले, होइन?
तपाईँलाई प्रचण्डलाई जो अहिले सुझाव दिनुभयो, यो बृहत सङ्गठित अपराधको काण्ड छानबिन प्रक्रियामै प्रचण्डको खुट्टा लगलग काम्न थालिसक्यो, सरकार ढल्ने त्रासमा उनी अहिले रोइलो गरिरहेका छन् भनेदेखि 2/3 बहुमत सांसदको सङ्ख्या पुर्याएर संसदबाट संविधान परिमार्जन गरेर तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली होस् या प्रधानमन्त्रीय प्रणालीको व्यवस्था गर्नको लागि प्रचण्डको के तागत, जबकि 3 दर्जन सांसद समेत उनीसँग छैनन् आफ्नो पार्टीमा।
त्यो आउँदैछु म। सुन्नुहोस्, हो,
यस सुझावको के अर्थ
अब सुन्नुहोस् है, 32 संसद पनि कम छैन, सरकार ढले ढल्छ, बरु बाहिर आउँछन्। पहिला के के गरे त्यो त नजाउँ, म सुरुदेखि भन्दै आउँ है। यो चाहिँ तपाईँको प्रचण्डको पहिला आफ्नो सम्पत्ति सुदृढीकरण गर्नु पर्यो प्रचण्डको, आफूले अरूलाई कारवाही गर्नलाई। सुन्नुहोस्, अब क्यान्टोनमेन्टको फाइलको पारदर्शिता हुनु पर्यो पहिलो नम्बर। दोस्रो नम्बर जनार्दनको 68 करोडको यो 25 मेगावाटको सोलर प्यानलको फाइल खोल्न लाउनु पर्यो कि नारायण काजी श्रेष्ठले। मेरो एउटा प्रश्न के हो भने नि, प्रश्न म सँगसँगै प्रचण्डलाई धन्यवाद, नारायण काजी श्रेष्ठलाई विशेष धन्यवाद, र यो जुन पुलिस प्रशासन हिजो के गर्यो त्यो त छोड्नुहोस्, अहिलेको जुन यो पिरियडमा 2-4 दिनको पिरियडमा मेरो नेपाल प्रहरीप्रति सलाम छ, अगाडि बढ्नुहोस्, जनता साथमा छ। एक अर्को अब यहाँ अरब अरबको भ्रष्टाचारको कुरा गरौँ है, अरब अरबको को तानिन्छन् आफ्नो ठाउँमा हो। प्रचण्डले कारवाही गर्नलाई पहिला आफ्नो यो क्यान्टोनमेन्टको फाइल के हो त्यो, त्यसका लेखा परीक्षण अडिटहरू देखाउनु पर्यो। 25 मेगावाटको सोलर प्यानलमा 68 करोडको कुरा आएको छ, यो के हो? उनले सही भए सही, गलत भए गलत,
र को को संलग्न छन्?
को को संलग्न छन् त्यो बाहिर ल्याउनु पर्यो। अर्को अब एक नम्बरमा अरबका है, अरबका मात्रै, यी करोडका झारेपाते छोडिदिनुहोस् है। कसले घर बनायो, कसले जग्गा किन्यो, कसले दुईवटा स्वास्नी बिहे गर्यो, त्यो त नजाउँ, अरब अरबका कुरा गरौँ है। मेलम्ची खानेपानी 2 अर्ब, सुभाष रत्न कंसाकारको 1.8 अर्ब, त्यस्तै पप्पु कन्स्ट्रक्सनबाट लिएको 2.5 अर्ब, त्यस्तै हुलाकी राजमार्गको 2.5 अर्ब, चन्द्रगिरी केबुल कार सम्झौतामा 2.8 अर्ब, त्यस्तै तपाईँको रेड क्रस भवन जमिन काण्ड 3 अर्ब, अब त्यस्तै नेपाल ग्यास बुलेट रोक्का गर्दा 3 अर्ब, त्यस्तै माथिल्लो तामाकोसीको 3 अर्ब, त्यस्तै गोपाल खड्का आयल निगमको 3 अर्ब, त्यस्तै तपाईँको मध्य पहाडी मार्गको 3.2 अर्ब, त्यस्तै मेन पावर कम्पनीलाई वार्षिक 4 अर्ब, आसेपासेलाई ढुकुरीबाट वितरण गरेको 5 अर्ब, त्यस्तै भिरकुटी मण्डल लिज प्रकरणमा 5 अर्ब, लोकमान सिंह कार्कीको 5 अर्ब, त्यस्तै बुढी गण्डकीको 5 अर्ब, सिन्डिकेट हटाउन बार्गेनिङको 5 अर्ब, व्हाइट बडीको यो प्लेन काण्डको 6.5 अर्ब, त्यस्तै तपाईँको विनोद चौधरीलाई 7 अर्ब कर छुट, त्यस्तै फौजी वितरण गर्दा 11 अर्ब, फौजी वितरणको 11 अर्ब, 11 अर्ब, त्यस्तै चमेलिया जलविद्युतको 23.5 अर्ब, त्यस्तै चुडामणि शर्मा 30 अर्ब, त्यस्तै तपाईँको स्विस ब्याङ्कको 68 अर्ब, त्यस्तै एनसेलको 73 अर्ब।
लाइसेन्स वितरण।
यी अरब थानका भ्रष्टाचार गर्ने र बालुवाटारको चाहिँ ललिता निवासको काण्डको जग्गाको काण्ड होइन, यी ट्याङ्कीमा पैसा राख्ने कहाँबाट आयो त्यो काण्ड, त्यस्तै ओम्नी काण्ड लगायतका यी भ्रष्टाचारीका एक एक गरी कारवाही गर्न प्रचण्डलाई मेरो अनुरोध। यत्रो भ्रष्टाचार गर्ने गद्दारहरू राजनीति गर्ने हो यो देशमा, गोकर्ण रिसोर्ट यस्ता लगायतका यो कसले गरेको हो? यी व्यक्तिहरूलाई छानबिनको दायरमा ल्याएर सत्य हो भने कारवाही गर्ने, होइन भने त्यसको चाहिँ फेरेस्त जनतालाई दिनु पर्यो। अब होइन भने यी गद्दार नेताहरू जो नेता भन्छ नि, यिनीहरू कसरी जान्छ गाउँमा? अब यस अर्थमा प्रचण्डलाई धन्यवाद, नारायण काजी श्रेष्ठलाई धन्यवाद, त्योभन्दा पनि धेरै धन्यवाद नेपालका सच्चा राष्ट्रसेवक प्रहरीका जवानदेखि लिएर त्यहाँका आइजिपी लगायत सब प्रहरी टिमलाई मेरो चाहिँ अनुरोध, तिग्रा नकमाइकन खुट्टा नकमाइकन जस्ताको तस्तै बाहिर ल्याउन अनुरोध गर्छु। केपी शर्मा ओलीले मात्रै दोष त छैन यहाँ, त्यो चाहिँ यी स्वच्छ भएपछि यसरी बोल्न पाइन्छ, बुझ्नुभयो? अहिले यस्ता कुरा केपी शर्मा ओलीले बोल्न सक्छ, दम छ। झलनाथ खनालले बोल्न सक्छ, दम छ। यही शेरे देउवाले बोल्न सक्छ, दम छ। हिजोसम्म केही नभएर होइन अर्काले किनिदिएको प्यान्ट लाउने शेरबहादुर देउवाको यस्तो अथाह सम्पत्ति कहाँबाट आयो? त्यो राष्ट्रियकरण गर्नुपर्छ। शेरबहादुर देउवाको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, त्यस्तै सबको सम्पत्ति राष्ट्रियकरण गर्नुहोस् त, यहाँ पैसै पैसा हुन्छ। त्यो स्विस ब्याङ्कमा लगेको 68 अरब पैसा यहाँ ल्याउनुहोस् त, नेपालमा पैसै पैसा हुन्छ। भएका उद्योग धन्दा सबै बेच्ने यही नेपाली काङ्ग्रेस होइन।